ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। पुराण पुरुषोत्तमाय नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि वैशाख महात्म्यको पावन कथालाई लिएर उपस्थित भएको छु। स्कन्द पुराणमा देवर्षि नारदले अम्बरीश नाम गरेका महाराजलाई श्रवण गराउनुभएका पावन प्रसङ्गहरू हाम्रो दैनिक जीवन, व्यावहारिक जीवनलाई सरल र सहज बनाउनका निम्ति वैशाखको महिनाका पावन महात्म्यहरूलाई बुझाउनका लागि र हामीले सिक्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने दिव्याति दिव्य ज्ञानामृतहरू श्रवण गराउन भनेर उपस्थित भएको छु। अबको समय यहाँहरू शान्त रहेर एक चित्तले श्री स्कन्द पुराणको वैशाख महात्म्यको पावन कथा प्रसङ्गलाई श्रवण गरेर जीवनलाई धन्य बनाउनुहुनेछ, पुण्य बनाउनुहुनेछ। नयाँ वर्षको उमङ्गका साथमा आएका दिव्य दिनहरूले, दिव्य समयहरूले हजुरका इच्छा कामनाहरू परिपूर्ण बन्न सकुन्। वैशाख महात्म्यको कथा श्रवणका फलले हजुरहरूका पितृहरूको उद्धार भएर जाओस्। शाखा सन्तानमा सद्ज्ञान, सद्बुद्धि, सद्भक्ति जागृत बन्न सकोस्। यही मंगलमय शुभकामना व्यक्त गर्दै गर्दै हजुरले यो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ, भुल्नु भएको छ, गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ अनि नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मैले अपलोड गरेका सबै प्रकारका भिडियोहरू हजुरले सरल र सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् पाँचौं अध्यायका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरौँ। नैमिषारण्य नाम गरेको परम पावन क्षेत्रमा शौनक प्रवृत्तिका 88,000 ऋषिमुनिहरूलाई सुत नाम गरेका कथा पौराणिकले श्रवण गराउनुभएका पावन कथा प्रसङ्गमा महाराज अम्बरीश र देवर्षि नारद बीच भएका पावन कथा प्रसङ्गहरू, संवादहरूलाई श्रवण गर्दै गर्दै हामीले हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ, पुण्य बनाइरहेका छौँ। पहिलो, दोस्रो, तेस्रो र चौथो अध्यायमा केवल दानका महत्वहरूलाई, महिमाहरूलाई मात्रै हामीले श्रवण गर्यौँ। छक्क पर्नुभयो अम्बरीशजी महाराज, भन्नुहुन्छ प्रभु यो महिना धर्म, कर्म, तपस्या, दानमा कसरी त्यो अरू सबै महिनाका धर्म, कर्म, तप, दान भन्दा श्रेष्ठ भयो, सो सुन्नको इच्छा छ हे देवर्षि नारदजी भनेर जब प्रश्न गर्दा नारदजी भन्नुहुन्छ, हे राजन, तद्वक्ष्यामि महाराज शृणु चैकमना भव, कल्पान्ते देवराड विष्णु शेष साई महाप्रभु, कुक्षिस्थलोकसङ्घोऽयं ससेते प्रलयार्णवे, अनेको एकतां प्राप्य भूतिभिर्योगमायया। जब त्यो कुरा एकचित्त भएर सुन्नुहोस् हे महाराज, त्यो कुरा म हजुरलाई श्रवण गराउँदछु। कल्पको अन्तमा देवताहरूका अघि शेषनागमा शयन गर्ने भगवान श्री विष्णु भगवान लोक समुदायलाई आफ्ना उदरभित्र राखेर प्रलय रूपी संसारमा शयन गर्नुभयो र अनेक शक्ति एकतामा मिलेर भएका योग माया, त्यसै गरेर पञ्चतन्मात्रा, पञ्चतत्व, पञ्चमहाभूत आदिका साथ साथमा उनै दयाका खानी भगवानले आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा अथवा सृष्टि गर्नुभयो। ती जीवहरू आफ्ना आफ्ना कर्मको भोग दिलाउनका निम्ति भगवान श्रीहरिले सृष्टि योग्य अथवा सृष्टिलाई गर्नुभयो, योग्य सृष्टिहरू गर्नुभयो। तब भगवानका नाभिबाट भगवान श्री ब्रह्माको उत्पत्ति भयो र ती भगवानले 14 लोकको सृष्टि गर्नुभयो अनि तिनमा भिन्न भिन्न कर्म भएका नाना प्रकारका प्राणीहरूको समूहको सृष्टि गर्नुभयो। त्रिगुणा प्रकृति तथा मर्यादा अनि स्वामीहरूको सृजन गर्नुभयो।
तब उहाँले वर्णाश्रमको विभाग गर्नुभयो र धर्मको पनि रचना गर्नुभयो। चारै वेद, मन्त्र तथा संहिता र स्मृतिहरूद्वारा, पुराण र इतिहासहरूद्वारा महाप्रभु भगवान श्रीहरिले आफ्ना आज्ञा रूपद्वारा पनि धर्मको रक्षाका लागि उनका प्रवर्तक ऋषिमुनिहरूको सृष्टि गर्नुभयो। वर्णाश्रमको ईश्वरले आफ्नो आज्ञा रूपद्वारा पनि धर्मको रक्षाका निम्ति गरिएका ती सृष्टिहरू ऋषिहरूद्वारा चलाइएका धर्म मान्ने सारा प्रजाहरूले विष्णुका भक्त, भगवानका भक्त ती आफ्ना हित कार्यहरूलाई श्रद्धा गर्न लागे। सबैका हृदयमा निवास गर्ने अविनाशी, अजर अमर, निर्विकार, निराकार परमेश्वर श्री परब्रह्म ईश्वर ती धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई जाँचेर विचार गर्नु पर्यो, जाँच गर्नु पर्यो भनेर डर देखाउन प्रत्यक्ष रूपमा संसारमा उपस्थित हुनुभयो। हे राजन, प्रजागण कष्ट सहन नसहिकन पूरा धर्म गर्न सकुन्, यस्तो कुन समय होला भन्ने चिन्ता अब भगवान श्रीहरिलाई भयो। हो, भगवान संसार बनाउनुहुन्छ सज्जन, अनि आफै त्यो बनाइएका संसारका हामी प्राणीहरूसँग बेला मौकामा उल्लास पनि गर्नुहुन्छ, परीक्षा पनि गर्नुहुन्छ। सबैभन्दा पहिला भगवान विचार गर्नुहुन्छ रे, कस्तो दिव्य आनन्दको कथा छ सज्जन। मैले वर्षाकालको सृष्टि गरेँ, भगवान सम्झिँदै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, यो वैशाख महिना नै उत्तम किन त भन्ने पावन प्रसङ्गमा सृष्टिको जब वर्षकाला मया सृष्ट शोधन्त्यस्ता इमा प्रजा तनानुन्नान कुर्वन्ति धर्मानुपङ्काद्युपद्रुता। जब मैले वर्षाकालको सृष्टि गरेँ जसमा यी प्रजाहरू पीडित रहन्छन्, हिलोद्वारा दुखित भएका हुन्छन्, पानीद्वारा दुखित भएर पुरा धर्म गर्न सक्दैनन्, त्यति बेला मलाई बडा ठुलो कष्ट प्राप्त हुन्छ। ती अत्यन्त हिलोमा, मैलोमा, पानी झरीमा रोजेका भक्तहरूलाई देखेर मलाई बडा ठुलो कृपा अथवा मनमा अत्यन्त ठुलो पीडा प्राप्त हुन्छ। त्यसै गरेर कति पनि मलाई सन्तोष हुन्न। मैले हेरिरहेकाहरूले कष्ट नपाउन् भन्ने विचारले वर्षामा त्यतातिर मैले धेरै ध्यान दिन सक्दिनँ। त्यस्तै शरद ऋतुमा पनि खेतीले गर्दाखेरि शरद्यपि तथा पूर्ते कर्षणान्नैव जायते केचित् पक्कलकासक्ता केचित् वृष्टि विरर्जिताः। अब कै पाकेको बाली स्याहार्नमा तल्लीन रहन्छन्, कति वृष्टिले चुटिएर कामिरहेका हुन्छन्, कति जाडोले लोकलोक कामिरहेका हुन्छन्। हे राजन, तिनलाई देखेर पनि मलाई बडा ठुलो करुणा प्राप्त हुन्छ र खेतीमा लागेर हैरान भएका बेलामा धर्मको काममा मन नजाने भएका कारणले यस्तो विपरीत स्थिति देख्दा पनि मेरो मन सन्तोषले परिपूर्ण भएको हुँदैन। त्यस पछाडि जब हेमन्त ऋतु आएपछि प्रजागण बिहानै उठ्छन्, उठ्न चाहँदैनन्। बिहान घाम झुल्किसक्दा पनि नउठेका, जाडोको सुरु भएका तिनलाई देखेर पनि मलाई मेरा मनमा कृपा अथवा करुणा प्राप्त हुन्छ। त्यस्तै दुखी रहन्छन्। यिनी रात दिन हतार हतार गरेर पाकेका हिउँदे बाली स्याहार्नमा व्याकुल रहन्छन् र जाडोले कटाङ्गेर आचु आचु गरेर प्रजाहरू बिहानै उठ्न सक्दैनन्। अनि जसले गर्दाखेरि कर्मको लोप हुन्छ, त्यो कहिल्यै कसै गरे पनि पुरा हुन सक्दैन। त्यस कारणले यस्ता अवस्थामा पनि मेरो चित्त सधैँभरि आकुल रहन्छ र आपत्तिले रहित भएको वसन्त नै सबैभन्दा उत्तम समय हो भन्ने सोचेर यस्तो चिन्ताले आकुल भएका भगवानले सारा आपत्तिले रहित भएको यो वसन्त ऋतुको निर्माण गर्नुभयो। उसै बेलादेखि स्नान, दान, यज्ञ, क्रिया, भोग अनि अनेक धर्म गर्नका लागि यो ऋतु बेस जच्यो।
निश्चय नै प्राणधारीहरूका लागि यस ऋतुमा सजिलैसित वस्तुहरू मिल्दछन्। कुनै पनि चिजले प्राणधारी जीवलाई सन्तोष दिन्छ। उही वस्तु प्रभुको आश्रयभूत प्राणीहरूलाई धर्मको साधन हो। वसन्तका समयमा सबै वस्तु प्राणीहरूलाई सुख दिने हुन्छन्। दरिद्र भए त्यसै गरेर महात्माका लागि पनि सबैतिरबाट अत्यन्त उत्तम समय भनेको यो वसन्त ऋतु भएको हुन्छ। निश्चय यो ऋतुमा जल आदि वस्तु सजिलैसित मिल्दछन् अनि अत्यन्त जाडो पनि हुँदैन, अति धेरै गर्मी पनि हुँदैन। पातले, फुलले, फलले, फलफुलले, सागले, प्रिय वस्तुले, माला, पान, चन्दन आदिले र सत्कारले जस भगवत जसले मेरो सम्झना मात्र गर्दछ भने विनयपूर्वक ती सबैलाई मैले आफ्ना अभिष्ट फलहरू प्रदान गर्दछु। चारैतिर वनमा फुलेका फुलहरू हेर्दै हृष्टपुष्ट जनहरूले व्याप्त तथा उन्मत्त भ्रमरा र चराहरूले सेवित गरिएको आफ्ना शरीरमा लागेका पालुवाहरूले अत्यन्त शोभायमान भएको यो वसन्त ऋतु चरीका चिरबिरहरू यस्ता अवस्थामा आश्रमहरूका, घरहरूका, वन गाउँमा बस्नेहरूका अनि आँगन सुन्दर बगैँचा र ठाउँहरू पनि अत्यन्त शोभायमान भएका हुन्छन्। जुन ठाउँमा लक्ष्मीलाई देखाउँदै देवता र महेश्वरका साथमा भगवान सिद्ध, चारण, गन्धर्व, किन्नर, नाग, राक्षसहरूले पनि स्तुति गरिँदै प्राणीहरूका घर घरमा गएर मीन संक्रान्तिदेखि कर्कट संक्रान्तिसम्मको अथवा चैतको संक्रान्तिदेखि श्रावण मसान्तसम्म भगवान श्रीहरि यस संसारमा भगवती लक्ष्मीका साथमा रहनुहुन्छ। ओहो, वैशाख महिना नै किन त भन्दा जब चैतको संक्रान्तिबाट अथवा वैशाखको संक्रान्तिबाट सुरु गरेर असारको मसान्तसम्म लक्ष्मीनारायण भगवान पृथ्वी तलमा विचरण गर्नुहुन्छ र देवता भगवान नारायण र लक्ष्मीका साथमा साथै त्यहाँ पूजा गर्ने नगर्ने मानिसहरूलाई हेरेर श्रद्धा भक्ति विश्वासपूर्वक धर्म गर्नेहरूलाई भगवानले चाहेका मनोरथहरू पूरा गरिदिनुहुन्छ। उन्मत्त पाखण्डीहरूलाई देखि सहनुहुन्न र त्यसको धन आयुको नाश गरिदिनुहुन्छ। यदि त्यस्ता ढोङ्गी पनि वैशाखमा ईश्वरको पूजा गर्छन् भने अथवा ढोङ गरेर अर्कालाई देखाउनका लागि मात्रै भए पनि वैशाखमा व्रत आदिलाई धारण गर्छन् भने उसमा पनि ईश्वरका चलमूर्ति साधुजनको पूजा हुन्छ भने परमेश्वरले त्यस्ताको अरू अरू महिनामा गरिएका कर्महरूको लोभ सही लिनुहुन्छ। जस्तै देशभित्र घुम्न आएका आफ्ना सहयोगीलाई आफन्तहरूलाई देखेर त्यस क्षेत्रका व्यक्तित्वहरूले उनीहरूसँग भेट गर्दछन्। कोसेलीका रूप रङ प्रमाण गरेर आफ्ना शक्ति भक्ति गच्छे अनुसार आफ्ना घरमा आएका अतिथि आफन्तजनहरूको सेवा गर्दछन्। त्यसै गरी भगवत सेवालाई गर्दछन् भने भगवानले सबै प्रकारका अभिष्टहरू परिपूर्ण गरिदिनुहुन्छ। र माधवको प्रिय महिना वैशाखमा आफूले सिर्जना गरेका आफ्नो पूजा गर्ने मानिसहरूलाई इष्ट मनोरथहरू दिनुहुन्छ र पूजा नगर्ने घमण्डी जनहरूको धन इत्यादि सौख्य पदार्थहरू लिनुहुन्छ। त्यसकारणले सपर्याम कुर्वतां पुंसां ददाति इष्टान् मनोरथान् अकुर्वतां तथा पुंसां धनादि निहरत्यलम् धर्मगोप्तुर्महाविष्णोर् देवदेवस्य शार्ङ्गिणा परीक्षा काल एवायं तस्मान् मासोत्तमेयम्। र धर्मको रक्षा गर्ने साङ्ग धनुर्धारी देवताहरूका पनि देवता भगवान श्रीहरिको परम भगवानको परीक्षाको महिना यो वैशाख महिना हो। यसकारण वैशाख महिना निश्चय नै सबै महिनाहरूमा अति उत्तम महिना हो, किनभने अरू महिनामा भगवानले वैकुण्ठबाट हामी सबैलाई दिव्य कृपा दृष्टिद्वारा कल्याण गर्नुहुन्छ भने प्रत्यक्ष रूपमा उपस्थित भएर वैशाखका महिनामा भगवान श्रीहरि लक्ष्मीनारायण भगवान उपस्थित भएर सबै भक्तलाई कृपा कल्याण गर्नुहुने भएका कारणले अन्य महिनामा गरिएका तीर्थ, जप, तप, दान, पुण्य, सेवा र परोपकारका विषयवस्तुहरू वैशाख महिनामा दशौं गुणा बढी भएर हामीलाई प्राप्त हुनेछन्। यिनै पावन प्रसङ्गहरू हामीले स्कन्द पुराणको वैशाख महात्म्यका पञ्चम अध्यायका कथाहरूमा श्रवण गर्दै गर्दै जीवनलाई धन्य बनायौँ, पुण्य बनायौँ। सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। सोचेका, सम्झेका, हाकेका ताकेका कर्म परिपूर्ण बन्न सकुन् भन्ने कामनाका साथमा पञ्चम अध्यायका कथालाई भगवानका चरणमा विश्राम। जय श्री राधे, जय श्री कृष्ण।